So hello and namaste juniors. Standing in front of you is Prashant Mishra and today we are going to learn acid, base and salt. है, यो acid, base and salt topic एकदमै इम्पोर्टेन्ट टपिक हो, किनकि यो एसिड, बेस एन्ड साल्ट तपाईलाई पछि पछिसम्म पनि केमिस्ट्रीमा काम लागिरहेको हुन्छ। एसिड, बेस एन्ड साल्टको बेसिक तपाईलाई थाहा छैन भने तपाईले केमिस्ट्रीमा रिएक्सनहरूमा थुप्रै गाह्रोहरू आउँछ है, थुप्रै डिफिकल्टिजहरू आउँछ। सो त्यो डिफिकल्टिजहरू नआउनको लागि तपाईलाई अहिले एसिड, बेस एन्ड साल्ट एकदमै राम्ररी थाहा हुनु पर्यो, एकदमै राम्ररी तपाई बुझेको हुनु पर्यो है। सो आजको यो जुन हाम्रो टपिक छ एसिड, बेस एन्ड साल्ट, यो हाम्रो के भन्छ क्लास 8 को भाइ बहिनीहरूको लागि एकदमै बेनिफिट छ, किनकि आज म जति पढाउँछु यसकै भित्रबाट बिएलईमा अर एल्स तपाईको जति पनि टर्मिनल इक्जामहरू छ, यहीबाट, यही म पढाएको भित्रबाट मात्रै सोध्छ, योभन्दा बाहिर तपाईलाई सोध्दैन। क्लियर छ? सो आज एकदमै राम्ररी तपाई पढ्नुहोस् अनि केही प्रब्लम छ भने तपाई मलाई मजाले टेक्स्ट गर्न सक्नुहुन्छ, कमेन्ट डाउन गर्न सक्नुहुन्छ, जहाँ जोलाई लाग्छ तपाई त्यस्तो गर्न सक्नुहुन्छ। क्लियर छ? सो आजको हाम्रो यो टपिक एसिड, बेस एन्ड साल्टमा हामी आज एसिडबाट स्टार्ट गर्छौँ है। यो हाम्रो एसिड भनेको के हो त्यहाँबाट हामी आज स्टार्ट गर्छौँ। सो यो एसिड भनेको के हो है, यो एसिड भनेको के हो? एकदमै इजी छ, केही गाह्रो छैन है। एसिड भनेको के हो? पहिला हामी आफ्नो डेफिनिसन हेर्छौँ। एसिडको डेफिनिसनले के भन्छ? के भन्छ? Those chemical substance which gives hydrogen ion है, those chemical substance which gives hydrogen ion when dissolve in water, when dissolve in water है, यहाँनिर स्पेलिङ मिस्टेक छ डिजल्भको। So when dissolve in water, so कुनै पनि केमिकल सब्सटान्स जसलाई हामी पानीमा राखिदियौँ भने अर एल्स एक्वस सोल्युसनमा हामी राखिदियौँ भने उसले के गर्छ? एच प्लस आयन दिन्छ, हाइड्रोजन आयन दिन्छ। भन्नाले त्यस्तो सब्सटान्सलाई हामी के भन्छौँ? एसिड भन्छौँ। क्लियर छ? एसिड भनेको के हो? Those chemical substance which gives hydrogen ion को उसले के गर्छ? हाइड्रोजन आयन दिन्छ। कहाँ? पानीमा दिन्छ। क्लियर छ? कहाँ दिन्छ? पानीमा दिन्छ। बुझ्नुभयो के भयो? एसिड भनेको के हो? एसिड भनेको those chemical substance which gives hydrogen ion in water or aqueous solution. So त्यस्तो टाइपको सब्सटान्सलाई हामी के भन्ने? एसिड भन्ने। क्लियर छ? एसिड भनेको के हो? एसिडले हामीलाई के दिन्छ? एच प्लस आयन दिन्छ। भन्नाले के दिन्छ? हाइड्रोजन आयन दिन्छ। क्लियर छ एसिड भनेको? ओके, सो अब अर्को एसिडको प्रोपर्टिज के हो? एसिड are, अर्को के हो? Acid are sour in taste है। Acid are sour in taste भन्नाले अलिकति यो खट्टा हुन्छ है। Acid are sour in taste. तपाईँहरू आफ्नो के भन्छ घरमा लेमन है, लेमनलाई तपाईँहरू कहिले टेस्ट गर्नुभएको छ? अफकोर्स गर्नुभयो होला। सो लेमनको टेस्ट कस्तो हुन्छ? खट्टा हुन्छ, एकदमै सर हुन्छ। सो एसिड के हुन्छ? सर इन टेस्ट है। एसिड के हो? Sour in taste. अर्को एसिडले के गर्छ है? एसिडलाई हामी कसरी अर्को के हो तरिका चिन्ने? एसिडले के गरिदिन्छ? ब्लू लिटमस पेपरलाई रेड गरिदिन्छ है। एसिडले के गर्छ? ब्लू लिटमस पेपरलाई रेड गरिदिन्छ। यो तिनवटा कुरा एसिडको बारेमा तपाईँलाई थाहा हुनु पर्यो। के के? एसिडले के गर्छ? जसरी तपाईँ पानीमा मिक्स गरिदिनुहुन्छ अनि उसले हामीलाई के दिन्छ? एच प्लस आयन दिन्छ, भन्नाले हाइड्रोजन आयन दिन्छ। अर्को acid are sour in taste भन्नाले के हुन्छ? एसिडहरू खट्टा हुन्छ। नेक्स्ट यसले के गर्छ? एसिडले हाम्रो ब्लू लिटमस पेपरलाई के गरिदिन्छ? यसले रेडमा कन्भर्ट गरिदिन्छ। कस्तो गरिदिन्छ? ब्लू लिटमस पेपरलाई यसले के गरिदिन्छ? रेडमा चेन्ज गरिदिन्छ। बुझ्नुभयो? ब्लू लिटमस पेपरलाई यसले के गरिदियो? रेडमा चेन्ज गरिदियो। सो हाम्रो म्याक्सिमम सबैजनाले झुकिनुहुन्छ कि एसिड र बेसमा भन्नाले के कि एसिड के भन्छ, एसिडले गर्छ ब्लू लिटमस पेपरलाई रेडमा चेन्ज गरिदियो र बेसले के गरिदियो? रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गरिदियो। अब यसमा नझुकिनु, के नझुकिनु होला, एकदमै नझुकिनु। किन? एसिड भनेको के हो? हाम्रो लागि डेन्जरस हो। सो डेन्जरसको कलर कुन? रेड हो। सो अलवेज रिमेम्बर, एसिडले के गरिदिन्छ हामीलाई? जुन हाम्रो के भन्छ ब्लू लिटमस पेपरलाई रेडमा लग्छ। एसिड अलवेज के गरिदिन्छ? रेडमा लगिदिन्छ। एसिड के हो? डेन्जरस हो, त्यही भएर ऊ सधैँ के गर्छ? रेडमा लगिदिन्छ। यस्तो गरेर टेक्निक लगाएर तपाईँ याद राख्नु। क्लियर छ? एसिडले के गर्छ? रेडमा चेन्ज गर्छ। सो एउटा रिएक्सन हेर्दाखेरि एउटा इक्जाम्पल के हो? H2SO4। याद राख्नु होला, H2SO4 के हो हाम्रो? H2SO4 हो हाम्रो सल्फ्युरिक एसिड। सो सल्फ्युरिक एसिडलाई जसरी हामी वाटरमा मिक्स गर्यौँ अनि के हुन्छ? उसले के दिन्छ हामीलाई? हाइड्रोजन आयन दियो हैन। H2SO4लाई जसरी हामी राखिदिन्छौँ अनि उसले के गरिदिन्छ? हाइड्रोजन आयन दिन्छ। अर्को एसिड के हो? HCl। So HCl लाई पनि हामी पानीमा राखिदियौँ भने उसले हामीलाई के दिन्छ? H plus र Cl minus भन्नाले हामीलाई यहाँ पनि के दियो? हाइड्रोजन आयन दियो। क्लियर छ? सो एसिड बेसिकली भनेको के हो? Acid are the substance which gives hydrogen ion in aqueous solution or water. अर्को acid are sour in taste. अर्को it change blue litmus paper into red. Clear छ? एसिडको एकदमै तपाईलाई कन्सेप्ट तपाईको यहाँनिर क्लियर भइसक्यो। ओके, सो अब हामी आफ्नो अगाडि हेर्छौँ अलिकति।
के हो एसिड, कहाँ कहाँ कुन कुन सब्सटान्समा के कुन कुन एसिड प्रेजेन्ट हुन्छ है, एकदमै इम्पोर्टेन्ट कुराहरू छ है, यो याद राख्नु होला, एकदमै इम्पोर्टेन्ट छ। सो याद राख्नु, लेमनमा हाम्रो के प्रेजेन्ट हुन्छ, भिनेगरमा के प्रेजेन्ट हुन्छ, कर्डमा के प्रेजेन्ट हुन्छ, यो तपाईँलाई थाहा हुनुपर्छ है। लेमनमा हाम्रो के हुन्छ? साइट्रिक एसिड हुन्छ। लेमनमा के हुन्छ? साइट्रिक एसिड, याद राख्नु, एमसिक्यूमा सोधिरहेको हुन्छ। लेमनमा हाम्रो के हुन्छ? साइट्रिक एसिड प्रेजेन्ट हुन्छ। भिनेगरमा के हुन्छ? एसिटिक एसिड प्रेजेन्ट हुन्छ है। भिनेगरमा के हुन्छ? एसिटिक एसिड प्रेजेन्ट हुन्छ। इन the same way कर्डमा हाम्रो के हुन्छ? ल्याक्टिक एसिड प्रेजेन्ट हुन्छ है। कर्डमा के छ? ल्याक्टिक एसिड प्रेजेन्ट हुन्छ। योहरू तपाईँ नोट डाउन गर्दै जानुहोस् मजाले। लेमनमा साइट्रिक एसिड, भिनेगरमा एसिटिक एसिड र कर्डमा के हो? ल्याक्टिक एसिड। क्लियर छ? नाउ एउटा अझै स्टोमकमा है, हाम्रो ह्युमन स्टोमकमा के प्रेजेन्ट हुन्छ? हाम्रो स्टोमकमा कुन एसिड प्रेजेन्ट हुन्छ? किनकि स्टोमकमा के छ? हामीलाई के एसिड किन चाहियो स्टोमकमा? स्टोमकमा एसिड चाहियो टु डाइजेस्ट the food है। सो कुन एसिड प्रेजेन्ट हुन्छ? सो स्टोमकमा हाम्रो प्रेजेन्ट हुन्छ HCl भन्नाले हाइड्रोक्लोरिक एसिड है, हाइड्रोक्लोरिक एसिड। यो तपाईँ यति सब्सटान्सहरूमा कुन कुन एसिड प्रेजेन्ट हुन्छ त्यो तपाईँ याद राख्नुहोस्। क्लियर छ यहाँसम्म? ओके, सो अब यसको एसिडको क्लासिफिकेसन, टाइप, एसिड कति टाइपको हुन्छ, टाइप अफ एसिड हामी हेर्छौँ। के के छ टाइप्स अफ एसिडमा? सी, एसिडको टाइपमा के के छ? हामी दुई टाइपमा है, एसिडको टाइप हामी क्लासिफिकेसन दुईटा बेसिसमा गर्छौँ। सबभन्दा पहिला on the basis of strength, बुझ्नुभयो? On the basis of strength हेर्छौँ है। So on the basis of स्ट्रेन्थमा हाम्रो दुईटा एसिड हुन्छ, दुई टाइपको हुन्छ। एउटा हुन्छ स्ट्रङ एसिड, एउटा हुन्छ विक एसिड। क्लियर छ? एउटा स्ट्रङ एसिड, अर्को के? Weak acid. Are you clear यहाँसम्म? सो स्ट्रङ एसिड भनेको के हो? स्ट्रङ एसिडले के गर्छ? यसले के गर्छ? These acid produce large amount of H plus ion. यसले के गर्छ? Large amount of H plus ion यसले प्रड्युस गर्छ। क्लियर छ? स्ट्रङ एसिडले। र के हुन्छ? They are highly reactive, they are highly reactive. So weak एसिडले के गरिरह होला? If strong एसिडले large amount of H plus ion produce गर्छ भने विक एसिडले के गरिरह होला? एकदमै यसको opposite, few amount of H plus ion, होइन? सो यहाँ के छ अर्को? They are highly reactive. यो एकदमै हाइली रिएक्टिभ होला भने उतातिर के? Less reactive. Clear छ? यसको इक्जाम्पल हेर्दाखेरि के के छ हाम्रो? Hydrochloric acid HCl, sulphuric acid H2SO4, nitric acid HNO3। Clear छ? यो एसिडको जुन फर्मुलाहरू छ, मोलिकुलर फर्मुलाहरू छ, यो सबै तपाईँलाई याद राख्नुपर्छ है, एकदमै याद हुनै पर्यो यो कुराहरू। सो बुझिसक्नुभयो स्ट्रङ एसिड भनेको के हो? स्ट्रङ एसिडलाई जसरी तपाईँ पानीमा डिजल्भ गरिदिनुहुन्छ अनि उसले के गर्छ? Large amount of H plus ion उसले हामीलाई दिन्छ, large amount of H plus ion। र यो एसिड एकदमै बडो यो के हुन्छ? खतरनाक, एकदमै खतरा यो एसिड हुन्छ, एकदमै डेन्जरस हुन्छ, because they are एकदमै के भन्छ, they are more reactive, के एकदमै बढी यो रिएक्टिभ हुन्छ। र बुझ्नुभयो स्ट्रङ एसिड भनेको? स्ट्रङ एसिडलाई पानीमा डिजल्भ गर्नुहुन्छ भने उसले लार्ज एमाउन्टमा एच प्लस आयन उसले हामीलाई दिन्छ। क्लियर छ? र they are के भन्छ, they are highly reactive. Example hydrochloric acid, sulphuric acid र नाइट्रिक एसिड। क्लियर छ? ओके, सो अब हेर्छौँ हामी विक एसिड। सो विक एसिडले के भन्छ? These acid produce few H plus ion है। यसले के गर्छ? हामीलाई एकदमै थोरै एमाउन्टमा एच प्लस आयन दिन्छ। क्लियर छ? स्ट्रङ एसिडले के गर्छ? लार्ज अमाउन्टमा दिन्छ भने विक एसिडले के गर्छ? एकदमै थोरै एमाउन्टमा हामीलाई दिन्छ। बुझ्नुभयो? ओके, अर्को के? They are less reactive. उतातिर के छ हाम्रो? स्ट्रङ एसिड मोर रिएक्टिभ हुन्छ भने विक एसिड के छ? लेस रिएक्टिभ हुन्छ। इक्जाम्पल हेर्दाखेरि के? एसिटिक एसिड के CH3COOH, याद राख्नु होला है, CH3COOH एमसिक्यूमा योहरू सोधिरहेको हुन्छ। एसिटिक एसिडको फर्मुला सो CH3COOH। अर्को के हो? Carbonic acid H2CO3। I hope तपाईँ यहाँसम्म बुझिसक्नुभयो होइन? एसिड एकदमै राम्ररी तपाईँ बुझिसक्नुभयो। स्ट्रङ एसिडले के गर्छ? स्ट्रङ एसिडले एकदमै large amount of H plus ion produce गर्छ वाटरमा, तर विक एसिडले के गर्छ? Few amount of H plus ion produce गर्छ। क्लियर छ? वाटरमा। क्लियर छ? यी पानी छैन भने त्यसको केही काम छैन। सो पानीमा, always remember in aqueous solution. Clear छ यहाँसम्म? ओके, सो अब अर्को टाइप हामी हेर्छौँ on the basis of chemical nature. अब केमिकल नेचरको बेसमा हामी त्यसको के भन्छ, एसिडको टाइप हेर्छौँ। सो केमिकल नेचरको बेसिसमा पनि हाम्रो एसिड दुई टाइपको हुन्छ। के के हो? First is the organic acid. हाम्रो अर्ग्यानिक एसिड भनेको के हो? सी, अर्ग्यानिक एसिड भनेको these acid come from plant or animal. Organic acid हाम्रो कहाँबाट आउँछ? प्लान्ट या एनिमलबाट आउँछ। क्लियर छ? अर्ग्यानिक एसिड हाम्रो कहाँबाट आउँछ? प्लान्ट या एनिमलबाट आउँछ। Are you clear? In the same way they usually have carbon. के हुन्छ यो अर्ग्यानिक एसिडमा कार्बन प्रेजेन्ट हुन्छ है। अर्ग्यानिक एसिडमा के हुन्छ हाम्रो? कार्बन प्रेजेन्ट हुन्छ। In the same way they are weak acid. यिनीहरू के छ?
विक एसिड हुन्छ। के हो यिनीहरू? विक एसिड हो। क्लियर छ? ओके, सो यसको इक्जाम्पल लिँदाखेरि के हो? Citric acid, acetic acid, lactic acid. Citric acid हाम्रो कहाँ प्रेजेन्ट हुन्छ थाहा छ नि, अहिले भर्खरै पढ्नु होइन। साइट्रिक एसिड कहाँ प्रेजेन्ट हुन्छ, एसिटिक एसिड कहाँ प्रेजेन्ट हुन्छ, ल्याक्टिक एसिड कहाँ प्रेजेन्ट हुन्छ, एकदमै थाहा हुनु पर्यो। क्लियर छ? सो अर्ग्यानिक एसिडमा तपाईँ के हेर्नुभयो कि यो एसिड हामी अर्ग्यानिक एसिड कहाँबाट हामी पाउँछौँ? अर्ग्यानिक एसिड हामी प्लान्ट या एनिमलबाट पाउँछौँ। तिनीहरूमा के हुन्छ? कार्बन प्रेजेन्ट हुन्छ। अर्को they are weak acid, यिनीहरू के हुन्छ? विक एसिड हुन्छ, स्ट्रङ एसिड यिनीहरू हुँदैन। क्लियर छ? अब now let's see inorganic acid. अब यो इनअर्ग्यानिक एसिड भनेको के हो? सो इनअर्ग्यानिक एसिड भनेको these are made from minerals. Inorganic acid हाम्रो केले बनेको हुन्छ? मिनरल्सले बनेको हुन्छ। केले? मिनरल्सले बनेको हुन्छ। क्लियर छ? अनि अर्को के हो? यिनीहरू के हुन्छ? स्ट्रङ एसिड हुन्छ है। जो if organic acid हाम्रो के हो? विक एसिड हो भने यो इनअर्ग्यानिक एसिड के हुन्छ? स्ट्रङ एसिड हुन्छ। र यिनीहरूमा के हुन्छ? कार्बन प्रेजेन्ट हुँदैन। They don't have carbon. Are you clear? They don't have carbon. Example लिँदाखेरि के? HCl, H2SO4, HNO3, यिनीहरू के हो? स्ट्रङ एसिडहरू हो। क्लियर छ? सी, तपाईँ एसिड भनेको एकचोटि म सर स्टार्टिङबाट म भनिदिइरहेको छु। एसिड भनेको के पढ्नुभयो? हाम्रो एसिड भनेको के? एसिडले पानीमा डिजल्भ गरेर उसले के गरिदिन्छ? H plus ion दिन्छ हो। टाइप अफ एसिडमा अर्को त्यसकै प्रोपर्टिजहरू अरू, acid are sour in taste. एसिडले के गरिदिन्छ? ब्लू लिटमस पेपरलाई रेडमा कन्भर्ट गरिदिन्छ, रेडमा चेन्ज गरिदिन्छ। Acid on the basis of तपाईँको स्ट्रेन्थको बेसमा हामी के के पढ्यौँ? के भन्छ? Strong acid, weak acid. Strong acid केले के गर्छ? के भन्छ? एकदमै बढी अमाउन्टमा H plus ion वाटरमा प्रड्युस गर्छ र विक एसिडले के गर्छ? Few amount of H plus ion produce गर्छ। अर्ग्यानिक एसिड हामी कहाँबाट पाउँछौँ? प्लान्ट या एनिमलबाट पाउँछौँ। इनअर्ग्यानिक हामी कहाँबाट पाउँछौँ? मिनरल्सबाट पाउँछौँ। अर्ग्यानिक एसिड हाम्रो के हुन्छ? विक एसिड हुन्छ, तर इनअर्ग्यानिक के हुन्छ? हाम्रो स्ट्रङ एसिड हुन्छ। यहीहरू एसिडमा केही गाह्रो छैन। एसिड, सो टाइप अफ एसिडमा तपाईँहरू के के हेर्नुभयो? Strong acid, weak acid, organic acid, inorganic acid, होइन? स्ट्रङ एसिड भनेको के? जसलाई पानीमा हामी डिजल्भ गर्छौँ अनि उसले large amount of H plus ion दिन्छ र त्यो हाइली रिएक्टिभ हुन्छ। तर हाम्रो विक एसिड के हो? उसले के गर्छ? पानीमा डिजल्भ गरे हामी गर्छौँ भने उसले के गर्छ? एकदमै थोरै एमाउन्टमा हामीलाई के दिन्छ? H plus ion दिन्छ र तिनीहरू के भन्छ? बेसिकली के हुन्छ? एकदमै मोस्ट रिएक्टिभ उनीहरू हुँदैन है, रिएक्टिभ बढी उनीहरू हुँदैन, विक हुन्छ तिनीहरू। अर्को अर्ग्यानिक एसिड। अर्ग्यानिक एसिड हामी कहाँबाट पाउँछौँ? प्लान्ट र एनिमलबाट, र तिनीहरू के हो? एकदमै विक एसिड हो। तर इनअर्ग्यानिक एसिड हामी कहाँबाट पाउँछौँ? मिनरल्सबाट, जुन के हो हाम्रो यिनीहरू के हुन्छ? स्ट्रङ एसिड हुन्छ। क्लियर छ? यहाँसम्म बुझ्नुभयो? अब तपाईँलाई इफ कोही भन्यो कि फिजिकल प्रोपर्टिज, एसिडको फिजिकल प्रोपर्टिजहरू के के हो, के लेख्नुहुन्छ? एसिडको फिजिकल प्रोपर्टिज। अब यहाँसम्म जति पढ्नुभयो तपाईँ एसिडको बारेमा, यसको बेसमा तपाईँ फिजिकलहरू प्रोपर्टिज के के भन्नुहुन्छ? सो एसिडको फिजिकल प्रोपर्टिज के के भइसक्यो? They are sour in taste, होइन? They are sour in taste. अर्को, they change blue litmus paper into red. Clear छ? फिजिकल प्रोपर्टिजमा तपाईँ यो मेन्सन गर्न सक्नुहुन्छ। क्लियर छ यहाँसम्म? यसले एसिडले के गरिदिन्छ? ब्लू लिटमस पेपरलाई उसले रेडमा चेन्ज गरिदिन्छ। क्लियर? ओके, सो अब हामी हेर्छौँ यसको केमिकल प्रोपर्टिज। केमिकल प्रोपर्टिजहरू के के हो? सो केमिकल प्रोपर्टिजमा आयो भने के छ हाम्रो? First, acid react with base and produce salt and water. Acid react with base, acid भन्नाले जस्तै सपोज म HCl, hydrochloric acid हाम्रो के हो? हाइड्रोक्लोरिक एसिड हो, होइन? एकदमै स्ट्रङ एसिड हो। सो HCl base, एउटा बेस म लिइरहेको छु है। पहिला म अहिले तपाईँ बेस यो के भन्छ तपाईँ यो केमिकल प्रोपर्टिज पढ्नभन्दा अगाडि अर एल्स पहिला म भनिदिइरहेको छु, तपाईँ बेस बिस्तारै बिस्तारै बुझिहाल्नुहुन्छ है। क्लियर छ? So acid react with base है। सो बेस भनेको हाम्रो हुन्छ NaOH है, NaOH। यसले के गर्छ? यसलाई जसरी हामी एसिडलाई हामी बेससँग रिएक्ट गरायो भने उसले के बनाइदिन्छ हामीलाई? साल्ट दिन्छ। भन्नाले NaCl दिन्छ, NaCl plus water है, प्लस वाटर दिन्छ हामीलाई। Are you clear? एसिडलाई जसरी हामी बेससँग रिएक्ट गरायो भने उसले के गर्छ हामीलाई? साल्ट र वाटर दिन्छ। अलवेज रिमेम्बर, if एसिडले बेससँग रिएक्ट गर्यो भने उसलाई के दिन्छ? Salt and water. र यस्तो टाइपको रिएक्सनलाई हामी के भन्छौँ? एसिड बेस रिएक्सन पनि भन्छौँ। यो रिएक्सनलाई हामी के भन्छौँ? एसिड बेस रिएक्सन पनि भन्छौँ। Acid base reaction, acid base reaction. See, अहिलेसम्म म तपाईँले बेस पढाएको छैन, बट याद राख्नु है। अहिले एकदमै तपाईँ कपीमा लेख्दै जानु बेस अहिले एकछिन, त्यसपछि हामी बेस सकेपछि यसमा आउँछौँ अनि तपाईँ ठ्याक्कै यो बुझिहाल्नुहुन्छ यो NaOH base कसरी छ। क्लियर छ? ओके, सो के हुन्छ? एसिडले बेससँग रिएक्ट गरेर के के बनाउँछ? साल्ट र वाटर। एसिड के हो? यो एसिड हो, Acid plus base, acid plus बेसले के दियो? NaCl salt र H2O के हो? वाटर। क्लियर छ? एसिडले बेससँग रिएक्ट गरेर के बनाउँछ हाम्रो? साल्ट र वाटर। र यसलाई हामी के भन्छौँ? एसिड बेस रिएक्सन पनि भन्छौँ और यसलाई हामी न्युट्रलाइजेसन रिएक्सन पनि भन्छौँ है, न्युट्रलाइजेसन रिएक्सन। यो कुराहरू अलिअलि दिमागमा याद राख्नु होला, तपाईँले पछि पछि यो काम लाग्छ है। एकदमै राम्ररी यो कुराहरूलाई फोकस गरेर राख्नु होला। ओके, सो now next हाम्रो के हो? Dilute acid react with active metal and produce salt and hydrogen gases. Dilute acid है भन्नाले जस्तै म भनिदिन्छु H2SO4 है, H2SO4 sulphuric एसिडले एउटा मेटलसँग, एक जिङ्क है, जिङ्कसँग उसले रिएक्ट गरेर हामीले के दिन्छ? साल्ट र हाइड्रोजन ग्यास। भन्नाले यसले के दियो? ZnSO4 plus hydrogen gas यसले हामीलाई दिन्छ। यस्तो रिएक्सनहरू तपाईँले बिस्तारै बिस्तारै यो रिएक्सनहरू कसरी लेखिन्छ, कसरी के के हुन्छ, त्यो सबै म सिकाइदिन्छु। तर अहिलेको लागि एकदमै इजी छ। Zn plus H2SO4, ZnSO4 plus H2। Clear छ? यहाँनिर पनि H2SO4 plus Zn, ZnSO4 plus H2। Clear छ? हाइड्रोजन ग्यासेस हामीलाई दियो। सो यो हाम्रो के हो? यो हाम्रो के हो? एसिड हो, होइन? यो एसिड हो। यो हाम्रो के हो? मेटल हो। भन्नाले यसले के गरिदियो हामीले? साल्ट र हाइड्रोजन ग्यास दिइरहेको छ। यहाँनिर साल्ट र यहाँनिर हाइड्रोजन ग्यास दियो। क्लियर छ? यो दुईटा केमिकल प्रोपर्टिज एकदमै इम्पोर्टेन्ट छ। अर्को हाम्रो के? अर्को छ हाम्रो acid dissolve in water and give hydrogen ion है। एसिड के हुन्छ? वाटरमा डिजल्भ भएपछि हामीले के दिन्छ? Hydrogen ion. म भर्खरै पढाएँ तपाईँलाई। एसिड भनेको के हो? इफ एसिडले के गर्छ? पानीमा डिजल्भ गरेर हामीलाई के दिन्छ? हाइड्रोजन आयन दिन्छ। सो एचसिएलले हामीलाई के दियो? एचसिएलले हामीलाई दियो एच प्लस आयन प्लस यो हाम्रो, सो एच प्लस आयन यो हामीले दियो, होइन? एसिड के हुन्छ? पानीमा डिजल्भ गरेपछि हामीलाई के दिन्छ? एच प्लस आयन दिन्छ। I hope तपाईँलाई कोही कोहीलाई यो टपिक एकदमै अहिले हार्ड लागिरह होला, तर don't be, तपाईँ पढ्दै जानुहोस् कि एक दुईचोटि, दुई एकचोटि होइन अर्कोचोटि तपाईँ पढ्नुहुन्छ भने तपाईँको यो च्याप्टर क्लियर भइहाल्छ क्या। सो फर्स्टचोटिमा बुझेन केही छैन, छोड्नु छैन, यहाँबाट भाग्नु छैन। भाग्नुभयो भने तपाईँलाई गाह्रो हुन थाल्छ। सो अलवेज रिमेम्बर, यसलाई पढ्दै जाने कि एकदमै जति अलि स्ट्रगल गर्ने, अलि टाउको दुखे पनि स्ट्रगल गर्ने, अनि मात्रै बुझिन्छ, होइन भने बुझ्न गाह्रो हुन्छ तपाईँलाई। क्लियर छ? I hope तपाईँ एकदमै मसँगै पढ्दै हुनुहुन्छ, एकदमै ध्यानले पढ्दै हुनुहुन्छ। क्लियर छ यहाँसम्म? सो एसिड के हुन्छ? हामी वाटरमा उसलाई डिजल्भ गरिदियो भने, तपाईँ एसिडको डेफिनेसनमै पढ्नु पाएको छैन। एसिड भनेको के? वाटरमा डिजल्भ हामी गरिदियो भने उसले के दिन्छ हामीलाई? एच प्लस आयन दिन्छ, हो। ओके, सो नेक्स्ट, अब एसिडको युजेज के हो? युजेज के हो एसिडको? सो इन स्टोमक, हाम्रो स्टोमकमा के हुन्छ? एसिड, कुन एसिड छ हाम्रो स्टोमकमा? अब यो नभन्नुहोस् कि तपाईँलाई थाहा छैन। इफ त्यस्तो पढ्नु भइरहेछ भने झापड लाग्छ तपाईँलाई। इन स्टोमक हामीसँग कुन एसिड छ? अहिले भर्खरै तपाईँलाई म पढाएँ, के हो? एचसिएल हो। के हो? एचसिएल हो। एचसिएलको काम के हो? हाम्रो जुन स्टोमकमा एसिड छ त्यसको काम के हो? त्यसको काम हो के? फुडलाई डाइजेस्ट गर्ने। सो एचसिएलको काम के भयो, के भन्छ हाम्रो स्टोमकमा? फुडलाई डाइजेस्ट गर्ने। अर्को एसिडको काम कहाँ हुन्छ? इन्डस्ट्रीमा। के केमा? इन्डस्ट्रीमा। इन्डस्ट्रीमा थुप्रै कुराहरूमा, थुप्रै के भन्छ प्रोडक्टहरू बनाउनमा एसिडहरू युज भइरहेको हुन्छ। यो तपाईँ मेन्सन गर्न सक्नुहुन्छ। अर्को इन क्लिनिङ। अब क्लिनिङमा कसरी? सो क्लिनिङमा याद राख्नु होला हाइड्रोक्लोरिक एसिड है। यो बाथरुमहरू सफा गर्नमा हाइड्रोक्लोरिक एसिड हाम्रो काम लाग्छ क्लिनिङको पर्पजको लागि। क्लियर छ? हाइड्रोक्लोरिक एसिड के हो? हाम्रो क्लिनिङको पर्पजको लागि हामीलाई काम लाग्छ hydrochloric acid. So I hope तपाईँ यो एकदमै राम्ररी नोट डाउन गरिदिनु भयो है। हाम्रो यहाँनिर एसिड कम्प्लिट हुन्छ। एसिडको बारेमा जति थियो यही मात्र हामीले पढ्नुपर्ने हो। सो के के हामी हेऱ्यौँ यहाँनिर एसिडमा? फेरि एकचोटि म सर रिभिजन गरिदिइरहेको छु तपाईँलाई। नोट तपाईँको एकदमै क्लियर हुन्छ है। If clear हुनुहुन्न भने अहिलेसम्म फेरि एकचोटि म भनिदिइरहेको छु, क्लियर हुन्छ। एसिड भनेको हामी जसरी वाटरमा एसिडलाई डिजल्भ गर्छौँ, वाटरमा मिलाइदिन्छौँ भने के हुन्छ हाम्रो? एच प्लस आयन दिन्छ हामीलाई, हो। एसिड के गरिदिन्छ? एसिडलाई हामी पानीमा मिलायो भने के हुन्छ? एच प्लस आयन दिन्छ। सो डेफिनेसन के लेख्छौँ, लेख्न सक्छौँ? The substance which give H plus ion when dissolve in water is called acid, हो। Acid are sour in taste, होइन, एकदमै खट्टा हुन्छ एसिड। अर्को के? It change blue litmus paper into red litmus paper. Clear छ? यहाँसम्म बुझ्नुभयो? अर्को हाम्रो स्टोमकमा या भिनेगरमा या लेमनमा या कर्डमा कुन कुन एसिड हुन्छ तपाईँ एकदमै लेखिसक्नु भएको छ, नोट डाउन गरिसक्नु भएको छ, होइन? हो। हाम्रो के हुन्छ? भिनेगरमा कुन हुन्छ हामीसँग? भिनेगरमा कुन हुन्छ? नोट डाउन गर्नुभएको छ नि? हेर्नु त एकचोटि फटाफट। Okay, in the same way लेमनमा के हुन्छ? साइट्रिक एसिड। भिनेगरमा एसिटिक एसिड, हो। इन the same way हाम्रो के हुन्छ? मिल्कमा, सरी, कर्डमा हाम्रो के हुन्छ? ल्याक्टिक एसिड, हो। क्लियर छ यहाँसम्म? स्टोमकमा के हुन्छ? Hydrochloric acid. Type of एसिडमा के के पढ्नुभयो? एउटा पढ्नुभयो तपाईँ विक एसिड, अर्को पढ्नुभयो strong acid. So strong acid भनेको के? जसरी तपाईँ स्ट्रङ एसिडलाई पानीमा मिक्स गरिदिनु भयो भने उसले के गर्छ? एकदमै बढी मात्रामा एच प्लस आयन दिन्छ, बढी मात्रामा एच प्लस आयन दिन्छ। तर विक एसिड भनेको के? एकदमै थोरै मात्रामा एच प्लस आयन दिन्छ हो। अर्ग्यानिक एसिड भनेको के? जुन हामी प्लान्ट र एनिमलबाट पाउँछौँ है, जुन हामी प्लान्ट र एनिमलबाट पाउँछौँ त्यसमा के हुन्छ? कार्बन हुन्छ। तर इनअर्ग्यानिक भनेको के? जुन हामी मिनरल्सबाट पाउँछौँ त्यसमा के हुन्छ? कार्बन हुँदैन। क्लियर छ यहाँसम्म? क्लियर छ? यही त हो एसिडको बारेमा। केमिकल प्रोपर्टिजहरू अलिअलि तपाईँलाई स्ट्रगल गर्नुपर्छ, एक दुईचोटि प्र्याक्टिस गर्नुहुन्छ तपाईँको क्लियर हुन्छ एसिड। सो एसिडको बारेमा हामीलाई यतिसम्म मात्रै थाहा हुनुपर्छ। हामी अलमोस्ट एसिडको सबै क्लियर गरिसक्नु। एउटा इम्पोर्टेन्ट टपिक है यहाँनिर, एउटा म इम्पोर्टेन्ट टपिक म भन्छु। इफ तपाईँले सपोज 2 केजी एसिड छ है, 2 केजी एसिड छ है, 2 केजी एसिड छ र तपाईँसँग के छ? सपोज 1 केजी वाटर छ, 1 केजी वाटर छ, 2 केजी एसिड र 1 केजी वाटर छ। एकदमै केस पहिला बुझ्नुहोस्, 2 केजी तपाईँसँग एसिड छ र 1 केजी के छ? वाटर छ है, 1 केजी वाटर छ। सो अब म भन्नाले अब मलाई तपाईँ सरी एमएल भन्नुहोस्, हामीहरू एमएलमा एक्चुअली के गर्छौँ? एमएलमा हामी काउन्ट गर्छौँ होइन, एमएलमा। सो don't think कि सरलाई थाहा छैन, यस्तो होइन है, केजी म भनिदिइरहेको छु तपाईँले बेसिकली बुझ्नलाई एउटा म सिनारियो दिइरहेको छु। तर एमएललाई भन्नुहोस्, के भन्छ केजीमा पहिला बुझ्नुहोस् सिनारियोलाई। 2 केजी हामीसँग के छ? एसिड छ, in the same way 1 KG हामीसँग के छ? वाटर छ। क्लियर छ? अब मलाई यो दुइटैलाई मिक्स गर्नु छ, म कसरी यसलाई मिक्स गर्छु, यसलाई कसरी मिक्स गर्ने, यसको एन्सर तपाईँ मलाई कमेन्टमा दिनुहुन्छ है। क्लियर छ? यसको एन्सर तपाईँ मलाई कमेन्टमा दिनुहुन्छ कि 2 केजी एसिड छ र 1 केजी वाटर छ भने यसलाई मलाई मिक्स गर्नु छ, म कसरी यसलाई मिक्स गर्छु। सो now अब नेक्स्ट टपिक is, हाम्रो नेक्स्ट टपिक हो अब बेस। बेस एसिडमा के गर्नुभयो? जसरी हामी पानीमा उसलाई डिजल्भ गर्छौँ एसिडलाई, अनि हामीलाई के पाउँछ? H plus ion, H plus ion हामीलाई पाउँछ नि, एच प्लस आयन। तर यसमा हामीलाई के पाउँछ? बेसले हामीलाई के दिन्छ? हामीलाई दिन्छ हाइड्रोअक्साइड आयन है, हाइड्रोअक्साइड आयन भन्नाले OH माइनस है, OH माइनस। क्लियर छ? एसिडमा के H plus र बेसमा हामीले के दिन्छ? OH माइनस दिन्छ। जसरी हामी पानीमा डिजल्भ गरिदिन्छौँ अनि हामीलाई के दिन्छ? OH माइनस दिन्छ। भन्नाले जसलाई हामी हाइड्रोअक्साइड आयन पनि भन्छौँ र हाइड्रोक्सिल आयन पनि भन्छौँ। क्लियर छ? फर्स्ट पोइन्ट नोट गर्नुहोस्। बेसमा जस्तै हामी एसिडलाई पानीमा डिजल्भ गरेपछि हामीले के दिन्थ्यो? H plus ion. त्यस्तै बेसलाई पानीमा हामी डिजल्भ गरेपछि हामीलाई के दिन्छ? OH माइनस भन्नाले OH माइनस आयन भन्नाले के हाइड्रोअक्साइड आयन भन्छौँ, अर एल्स हामी समटाइम हाइड्रोअक्साइड आयन पनि त्यसैलाई भन्छौँ। क्लियर छ? नोट गर्नुभयो first point. Okay, so second point, अर्को एसिडमा एसिड के थियो? टेस्टमा कस्तो थियो? सर टेस्ट थियो, they are sour in taste, खट्टा थियो होइन। तर यो बेस के हुन्छ? बेस हाम्रो के हुन्छ? यो बिटर इन टेस्ट हुन्छ है। नेक्स्ट पोइन्ट नोट डाउन गर्नुहोस्। बेस हाम्रो के हुन्छ? बिटर इन टेस्ट हुन्छ। हाम्रो जुन बेसको टेस्ट हुन्छ त्यो बिटर हुन्छ है, र त्यो सोपी इन टच एकदमै। जस्तै तपाईँ समटाइम तपाईँ के भन्छ नुहाउँदा नुहाउँदा इफ तपाईँ बाथरुममा नुहाउनु भइरहेको छैन, सपोज तपाईँको मुखमा समटाइम सोप गइदियो होइन, सो कस्तो टेस्ट दिन्छ? एकदमै राम्रो लाग्छ, नराम्रो लाग्छ? They are एकदमै बिटर इन टेस्ट। क्लियर छ? र they are soapy in touch है, they are soapy in touch, यो पनि कुरा याद राख्नु होला। क्लियर छ? फर्स्ट पोइन्ट के के एसिडसँगै कम्पेयर गरेर जाउँ। एसिडले के गरिदिन्छ? पानीमा डिजल्भ गर्यो भने हाम्रो के दिन्छ? H plus ion. तर बेसले हाम्रो के दिन्छ? OH माइनस आयन। क्लियर छ? एसिड हाम्रो के हो? सर इन टेस्ट, र बेस हाम्रो के हो? बिटर इन टेस्ट है। एसिडले के गरिदिन्छ? हाम्रो ब्लू लिटमस पेपरलाई रेडमा चेन्ज गरिदिन्छ, तर बेसले के गरिदिन्छ? रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गरिदिन्छ। क्लियर छ? बुझ्नुभयो? नोट डाउन गरिसक्नुभयो यो बेसको बारेमा एकदमै राम्ररी। बेसले के के गर्छ? प्रोड्युस OH माइनस आयन भन्नाले हाइड्रोक्सिल आयन। अर्को के? They are bitter in taste हो, अनि they change blue litmus paper into, sorry, they change red litmus paper into blue. Note down गरिसक्नुभयो? I hope तपाईँ नोट डाउन गरिसक्नुभयो र मसँगै पढ्दै हुनुहुन्छ यो टपिकलाई। क्लियर छ? ओके, now अब यसको इक्जाम्पल हेर्दाखेरि सोडियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड। अब एउटा टेक्निक बुझ्नु, जहाँ OH हुन्छ नि, OH त्यो सबै लास्टमा जस्तै Na अनि के छ OH भन्नाले यो के हो? हाइड्रोक्साइड है। जहाँ OH OH छ नि त्यो सबै हाम्रो के हो? बेस हो। बुझ्नुभयो? बेस कसरी चिन्ने? जहाँ OH हुन्छ नि त्यो सबै हाम्रो के हो? बेस हो। क्लियर छ यहाँसम्म? बेसको बारेमा तपाईँले बेसिक आइडिया भयो कि बेस भनेको के हो। बेस भनेको पानीमा हामी डिजल्भ गऱ्यौँ भने हामीलाई के दिन्छ? OH माइनस दिन्छ हो। बेस के हुन्छ? Bitter in taste.
क्लियर छ? Then म बारम्बार रिपिट गरिरहेको छु, किन? किनकि यो टपिकलाई तपाईँलाई इजी बनाउनलाई। क्लियर छ? ओके, सो अब नेक्स्ट हामी हेरौँ यसको। नेक्स्ट हाम्रो छ के यो topic, all alkali are base but all, या अलि मिस्टेक छ है, all alkali are base but all base are not alkali है, all base are not alkali, यो अलि यहाँनिर मिस्टेक छ है। सो के छ हाम्रो topic, all alkali are base but all bases are not alkali. Clear छ? यो तपाईँलाई इक्जाममा सोध्छ why यो तपाईँलाई यस्तो यो भन्छ। क्लियर छ? के भन्दैछ? All alkali are base but all base are not alkali. किन? सो यो बुझ्नलाई तपाईँले बेस भनेको त थाहा भइसक्यो। बेसलाई हामी पानीमा डिजल्भ गर्यो भने उसले हामीलाई के दिन्छ? OH- दिन्छ, हाइड्रोक्साइड आयन दिन्छ। तर यो अल्कली भनेको के हो? यो अल्कली भनेको के हो? सी, यो जुन बेस छ नि हाम्रो है, बेस, यो बेस एउटा जेनरली यो दुई टाइपमा हुन्छ है, दुई टाइपमा भन्नाले एउटा हुन्छ अल्कली है, जुन एउटा हुन्छ के हुन्छ यो बेस के हुन्छ, कुनै बेस के हुन्छ एकदमै कम्प्लिटली के हुन्छ पानीमा यो के भन्छ डिजल्भ भइदिन्छ, पानीमा एकदमै राम्ररी डिजल्भ हुन्छ। क्लियर छ? पानीमा एकदमै राम्रो यो मिलिसक्यो पानीमा। तर एउटा अर्को टाइपको पनि बेस हुन्छ जुन राम्ररी के हुन्छ पानीमा डिजल्भ हुँदैन, भन्नाले यो पार्सियली डिजल्भ हुन्छ, पार्सियली डिजल्भ हुन्छ। क्लियर छ? बेस भनेको दुई टाइपको हुन्छ जेनरलीमा, के के, एउटा डिजल्भ हुन्छ राम्ररी, एउटा राम्ररी पानीमा के हुन्छ यो डिजल्भ हुँदैन। सो जो राम्ररी डिजल्भ भइदिन्छ त्यसलाई हामी के भन्छौँ? अल्कली भन्छौँ है, त्यसलाई हामी के भन्छौँ? अल्कली भन्छौँ। क्लियर छ? Are you clear? Base भनेको जेनरली दुई टाइपको हुन्छ, जुन एउटा पानीमा हामी जसरी मिक्स गर्यो भने पानीमा भने कुनै कुनै बेस एकदम राम्ररी डिजल्भ भइदिन्छ, कुनै कुनै बेस राम्ररी डिजल्भ हुँदैन। सो जो राम्ररी डिजल्भ भइदियो त्यसलाई हामी के भन्ने? अल्कली भन्ने। क्लियर छ? त्यसलाई हामी के भन्ने? अल्कली भन्ने। सो यहीँबाट हामी भनेका छौँ कि अल अल्कली are base भन्नाले अल अल्कली जति पनि अल्कली छ त्यो के हो? बेस हो है। जति पनि अल्कली छ त्यो सबै के हो? बेस हो। तर all bases are not alkali है, all bases are not alkali, किनकि कुनै कुनै यस्तो बेस पनि छ जो के हुन्छ पानीमा डिजल्भ हुँदैन। अहिले म भनिदिन्छु कुन कुन पानीमा डिजल्भ हुँदैन। सो यो टपिक, यो के भन्छ, यो टपिकलाई बुझिसक्नुभयो। अल अल्कली are base, जति पनि अल्कलीहरू छ त्यो सबै के हुन्छ? बेस हुन्छ। जति पनि अल्कली छ त्यो सबै बेस हुन्छ। तर all bases are not alkali, किनकि एउटा के हुन्छ, एउटा अर्को टाइपको पनि बेस छ जो राम्ररी के हुन्छ पार्सियली डिजल्भ हुन्छ पानीमा। क्लियर छ? बुझ्नुभयो यहाँसम्म? All alkali are base but all bases are not alkali. यहाँ I hope तपाईँ क्लियर भइसक्नुभयो। फेरि म एकचोटि भनिदिइरहेको छु है, बेस के हुन्छ हाम्रो? बेस हाम्रो के हुन्छ दुई टाइपको हुन्छ जेनरली, के के? एउटा हुन्छ हाम्रो पानीमा डिजल्भ राम्ररी भइहालिदिन्छ, एउटा के हुन्छ हाम्रो पानीमा डिजल्भ राम्ररी हुँदैन। क्लियर छ? बेसेस दुई टाइपको जेनरली, एउटा पानीमा राम्ररी डिजल्भ हुन्छ, एउटा पानीमा राम्ररी डिजल्भ हुँदैन। सो जो पानीमा राम्ररी डिजल्भ भइदिन्छ त्यसलाई हामी के भन्ने? त्यसलाई हामी भन्ने अल्कली। क्लियर छ? त्यसलाई हामी के भन्ने? अल्कली। र अर्को टाइपको पनि त बेस छ जुन के छ पानीमा डिजल्भ हुँदैन, सो त्यसलाई हामी त अल्कली काउन्ट गर्दैनौँ हैन। सो त्यही भएर हामी के भन्छौँ अल अल्कली are base, किनकि अल्कली के छ बेसको अन्डरमा आइरहेछ। तर all bases are not alkali, किनकि बेस त अल्कलीको अन्डरमा के छैन, किनकि बेसको अर्को पनि त छ जुन के हुन्छ राम्ररी पानीमा डिजल्भ हुन्छ, त्यसलाई त हामी अल्कली भन्दैनौँ। हो, बुझ्नुभयो? क्लियर छ यहाँसम्म? I hope तपाईँ क्लियर हुनुहुन्छ होइन। ओके, if केही अलिकति बुझ्नु भएन फेरि म एकचोटि सर्टमा भनिदिइरहेको छु है, किनकि यो किन म यसलाई बारम्बार भनिरहेको छु, यो एकदमै इम्पोर्टेन्ट छ। लास्टचोटि एकचोटि म भन्दैछु, एकदमै ध्यानले सुन्नु है। हेर्नु यहाँनिर ध्यान, सी बेस हाम्रो जेनरली के हुन्छ दुई टाइपमा हामी लिन्छौँ। एउटा के हुन्छ पानीमा डिजल्भ हुन्छ राम्ररी, डिजल्भ राम्ररी भयो। एउटा के हुन्छ पार्सियली डिजल्भ हुन्छ, पार्सियली डिजल्भ हुन्छ, पार्सियली डिजल्भ हुन्छ। सो जुन डिजल्भ भइसक्यो पानीमा राम्ररी, यसलाई हामी के भन्छौँ? यसलाई भन्छौँ अल्कली। र जुन पार्सियली डिजल्भ हुन्छ यसलाई हामी अल्कली भन्दैनौँ के। क्लियर छ? सो त्यही भएर भन्छौँ कि all alkali are base. So जति पनि अल्कली छ त्यो सबै के हुन्छ? बेस हुन्छ। तर जति पनि बेस छ त्यो सबै अल्कली मात्रै हुँदैन है, त्यो सबै राम्ररी पानीमा डिजल्भ हुँदैन। अर्को पनि एउटा छ जुन पार्सियली डिजल्भ भइरहेको हुन्छ, जुनलाई हामी अल्कली भन्दैनौँ। I hope तपाईँ यहाँनिर क्लियर भइसक्नुभयो। ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ। सो हाम्रो नेक्स्ट टपिक हो टाइप अफ बेस। अब यो बेस कति टाइपको हुन्छ? अर्को सबभन्दा पहिला हामी हेर्छौँ स्ट्रङ बेस है। अब यो स्ट्रङ बेस भनेको के हो?
यसमा एकदमै तपाईँ बुझिसक्नुभयो, जस्तै स्ट्रङ के भन्छ अल्कली, स्ट्रङ एसिड थियो। स्ट्रङ एसिडमा के भइरहेको थियो? उसले म्याक्सिमम बढी लार्ज एमाउन्टमा एच प्लस आयन दिइरहेको थियो। इन the same way बेसमा के हुन्छ? Produce large number of OH minus ion, ठिक छ? Produce large number of OH minus ion। अर्को के? They are highly reactive। यिनी के हुन्छ? हाइली रिएक्टिभ हुन्छ। क्लियर छ? अब यहाँनिर usually soluble in water, usually soluble in water। So यस्तो हामी बेसलाई के भन्छौँ? अल्कली भन्ने। के भन्ने? यस्तो बेसलाई हामी के भन्ने? अल्कली भन्ने। क्लियर? यिनीहरू के हुन्छ? स्ट्रङ बेस हाम्रो के हुन्छ? पानीमा राम्ररी डिजल्भ भइदिन्छ। सो यसलाई हामी के भन्ने? अल्कली भन्ने। कुन कुन बेस छ? सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड, यिनीहरू के हो? के भन्छ? अल्कलीहरू हो। यिनीहरू के हुन्छ? राम्ररी के भन्छ? पानीमा यिनीहरू डिजल्भ भइदिन्छ। क्लियर छ? बुझ्नुभयो स्ट्रङ बेस भनेको के हो? स्ट्रङ बेस लार्ज एमाउन्टमा ओएच हाइड्रोक्साइड भन्नाले ओएच माइनस उसले लार्ज नम्बरमा प्रड्युस गर्छ। अर्को के? They are soluble in water। यिनीहरू युजुअली सोलुबल हुन्छ। अब हामी हेर्छौँ आफ्नो विक बेस है। विक बेस भनेको के हो? सो विक बेस भनेको प्रोड्युस फ्यु ओएच आयन। तपाईँ एकदमै बुझिसक्नुभयो होइन? यो सेम केस हो कसको? स्ट्रङ एसिडको र विक एसिडको। स्ट्रङ एसिडमा एच प्लस आयन बढी प्रड्युस गर्यो, विक एसिडले थोरै प्रड्युस गर्यो। त्यस्तै यसमा स्ट्रङ बेसले के गर्यो? ओएच माइनस आयन धेरै प्रड्युस गर्यो, यसमा के कम प्रड्युस गर्यो। यिनीहरू के छ? पार्सियली सोलुबल इन वाटर भन्नाले यिनीहरू के छ? अल्कली छैन। They are not alkali। Clear छ? They are not alkali। Clear छ? सो यसको इक्जाम्पल के हो? एमोनियम हाइड्रोक्साइड, एल्युमिनियम हाइड्रोक्साइड, ठिक छ? एमोनियम हाइड्रोक्साइड, एल्युमिनियम हाइड्रोक्साइड, यो दुईटा दुईटा तपाईँ इक्जाम्पल आफ्नो नोटमा नोट गर्दै जानुहोस्, सो that तपाईँको लागि इजी हुन्छ है, पढ्नमा इजी हुन्छ। सो I hope यहाँबाट आउने एउटा इम्पोर्टेन्ट क्वेसन त्यही थियो, all alkali are base but all bases are not alkali। Clear छ? त्यो एकदमै इम्पोर्टेन्ट क्वेसन थियो, तपाईँ बुझिसक्नुभयो त्यो क्वेसनलाई। ओके, सो अब नेक्स्ट, ओके, केमिकल प्रोपर्टिज छ। सो केमिकल प्रोपर्टिज भन्दा अगाडि फिजिकल प्रोपर्टिज हामी एकचोटि हेरौँ। फिजिकल प्रोपर्टिज तपाईँले बेसको सोध्यो भने के तपाईँ भन्नुहुन्छ? के भन्नुहुन्छ? They are bitter in taste, होइन? First, they are bitter in taste। Second, they change red litmus paper into blue। Clear छ? They change red litmus paper into blue। Clear छ? ओके, सो अब केमिकल प्रोपर्टिज हेरौँ, के के छ केमिकल प्रोपर्टिज बेसको? के छ? Base or alkali react with acid to form salt and water है। यिनीहरूले के गर्छ? के भन्छ? एसिडसँग है, यो बेसले के भन्छ? React with acid to form salt or water। Base or alkali भन्नाले example KOH, H2SO4, potassium hydroxide। यो हाम्रो के हो? पोटासियम हाइड्रोक्साइड के हो? बेस हो है, बेस हो। र यो हाम्रो के हो? एसिड हो। सो एसिड प्लस बेस के बनाउँछ? एसिड प्लस के बनाउँछ? Salt and water। अगाडि नै म भनिसकेको छु, एसिड प्लस बेस जहिले रिएक्ट गर्यो भने उसले के बनाइदिन्छ? Salt and water। So यहाँनिर पनि उसले के गर्यो? साल्ट र वाटर बनायो। क्लियर छ? नेक्स्ट छ, base or alkali react with CO2 and form corresponding carbonate and water। So base के हुन्छ? तपाईँको जुन बेस छ त्यो CO2सँग रिएक्ट गर्यो भने उसले के गरिदिन्छ तपाईँले? लास्टमा उसले वाटर फर्म गर्छ है। उसले के फर्म गर्छ? वाटर बनाउँछ। यी बेस, एसिड र बेस रिएक्ट गर्यो भने के बनाउँछ हामीलाई? Salt and water। तर एसिड के भन्छ तपाईँलाई, बेस र बेसले CO2सँग रिएक्ट गर्यो भने उसले के बनाउँछ? कार्बोनेट र वाटर बनाउँछ। क्लियर छ? उसले के बनाउँछ? कार्बोनेट र वाटर बनाउँछ। क्लियर छ यहाँसम्म? तपाईँ आफ्नो ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ, नेपाली ल्याङ्ग्वेजमा पनि तपाईँ लेखेर पढ्न सक्नुहुन्छ। एनी how तपाईँले पढ्नै पर्यो यो कुराहरूलाई, होइन भने गाह्रो हुन्छ तपाईँलाई। क्लियर छ? ओके, सो नेक्स्ट टपिक हेर्छौँ। हाम्रो नेक्स्ट टपिक के हो? अब आयो हामी साल्टमा है। अब यो साल्ट भनेको के हो? यो अब साल्ट भनेको के हो? सो के हो यो? Salt is a substance formed when an acid react with base by replacing the hydrogen ion of the acid with the metal or ammonium ion। बुझ्नुभयो केही? बुझ्नु भएन? यही कुरा हो त। के छ हाम्रो साल्ट यहीँ फर्म भइरहेछ नि। एसिड के गरिरहेछ? बेससँग रिएक्ट गरेर के बनाइरहेछ? सरी, यहाँ फर्म भएको छैन। हामी कुनमा इक्जाम्पल हेरिरहेको थियौँ? ओके, यहीँ त हो। हामी कुनमा एउटा अझै तपाईँलाई इजी इक्जाम्पल जुन थियो नि, हामी एकदमै इजी इक्जाम्पल म तपाईँलाई सिकाएको थिएँ कि हाम्रो एसिड जस्तै HCl होइन, HCl plus एउटा के गरिरहेछ? HCl ले के गरिरहेछ तपाईँलाई? NaOH है, NaOH सँग रिएक्ट गर्यो भने उसले के बनाइरहेछ तपाईँलाई? उसले बनाइरहेछ NaCl, NaCl plus H2O हो। यसमा के गरिरहेछ? एसिडले के गरिरहेछ? बेससँग रिएक्ट गरिरहेछ र हाइड्रोजन आयनलाई रिप्लेस गरेर उसले के गरिरहेछ? साल्ट र यहाँनिर के भइरहेछ? यहाँनिर साल्ट फर्म भयो, यस्तै साल्ट फर्म गरिरहेछ। सो यो डेफिनेसन तपाईँ लेखिदिनु, salt is a substance formed साल्ट के गरिरहेछ? एसिडले के गरिरहेछ? बेससँग रिएक्ट गरेर के बनाइरहेछ? बाई रिप्लेसिङ, हेर्नु यो एसिड छ होइन, यो एसिड छ, यो हाम्रो बेस छ है। सो यहाँनिर ध्यान दिनु, एसिड के गरिरहेछ? बेससँग रिएक्ट गरेर यहाँनिर साल्ट बनायो। अनि केलाई रिप्रेजेन्ट, केलाई यहाँबाट हटाइदियो उसले? हाइड्रोजनलाई उसले के गरिदियो? हाइड्रोजन आयनलाई उसले हटाइदियो, रिप्लेस गरिदियो। क्लियर छ? यसबाट के गरिदियो? हाइड्रोजन आयनलाई उसले हटाइदियो र एमोनियम आयन उसले के गरिदियो? एमोनियम आयनलाई पनि उसले के गरिदियो? हटाइदियो। क्लियर छ? सो एकदमै इजी वेमा भन्दाखेरि तपाईँले कोही सोध्छ what is salt, so तपाईँ के भन्नुहुन्छ? Salt is a substance which is formed by the reaction of acid and base by replacing the hydrogen ion, तपाईँ मजाले भन्न सक्नुहुन्छ। क्लियर छ? साल्ट यहाँसम्म बुझ्नुभयो? साल्ट बुझिसक्नुभयो यहाँसम्म? ओके, सो I hope तपाईँ यहाँसम्म क्लियर भइसक्नुभयो। सो अब हाम्रो नेक्स्ट हो क्लासिफिकेसन अफ साल्ट है। अब यो साल्टको क्लासिफिकेसन, यो साल्ट कति टाइपको हुन्छ? सो हाम्रो साल्ट के हुन्छ? सबभन्दा पहिला न्युट्रल साल्ट, एसिडिक साल्ट र बेसिक साल्ट। ट्रस्ट मी, यो एकदमै इजी छ, एकदमै इजी छ। तपाईँ अहिले तपाईँको दिमागमा यो छिर्छ एकदमै राम्रो। ठिक, न्युट्रल साल्ट भनेको के हो? सो न्युट्रल साल्ट भनेको हाम्रो के हुन्छ? के गर्छौँ हामी? स्ट्रङ एसिड र स्ट्रङ बेसलाई रिएक्ट गराइदियो भने को कोलाई? स्ट्रङ एसिड प्लस स्ट्रङ बेसलाई हामी रिएक्ट गरायो भने हाम्रो के हुन्छ? हाम्रो न्युट्रल साल्ट बन्छ। क्लियर छ? स्ट्रङ एसिडलाई हामी स्ट्रङ बेससँग रिएक्ट गरायो भने के हुन्छ हाम्रो? के बन्छ हाम्रो? न्युट्रल साल्ट बन्छ। क्लियर छ यहाँसम्म? In the same way acidic salt भनेको के हो? एसिडिक साल्ट भनेको स्ट्रङ एसिडलाई हामी के गरिदिन्छौँ? विक बेससँग रिएक्ट गराउँछौँ। विक बेससँग रिएक्ट गराइदियो भने हाम्रो के हुन्छ? हाम्रो के बन्छ? यो एसिडिक साल्ट बन्छ। न्युट्रल साल्टमा कसरी बन्छ? स्ट्रङ एसिड र स्ट्रङ बेसलाई हामी रिएक्ट गरायौँ भने न्युट्रल साल्ट बन्छ। Example NaCl। Acidic salt कसरी बन्छ? हामी स्ट्रङ एसिडलाई विक बेससँग रिएक्ट गराइदियो भने, स्ट्रङ एसिडलाई के गर्ने? विक बेससँग रिएक्ट गराइदियो भने हाम्रो के हुन्छ? यो एसिडिक साल्ट बन्छ। तर बेसिक साल्ट कसरी बन्छ? सो बेसिक साल्टमा के हुन्छ हाम्रो? बेसिक साल्ट हाम्रो बन्छ weak acid plus strong base है, weak acid plus strong base. So योलाई रिएक्ट गरायो भने हाम्रो के फर्म हुन्छ? बेसिक साल्ट हुन्छ। क्लियर छ? बुझ्नुभयो? न्युट्रल साल्ट भनेको strong acid strong base, acidic salt भनेको स्ट्रङ एसिड विक बेस र बेसिक साल्ट भनेको weak acid strong base. Clear छ? टेक्निक के? न्युट्रलमा त दुइटै बराबर, तर एसिडिकमा के? एसिड बढी, एसिड ठुलो, एसिड यहाँनिर के डोमिनेटिङ हुनु पर्यो, एसिड यहाँनिर ठुलो हुनु पर्यो भन्नाले स्ट्रङ हुनु पर्यो। बेसिक साल्ट भनेको के? बेस ठुलो हुनु पर्यो। क्लियर छ? बेस स्ट्रङ हुनु पर्यो। एसिडिकमा कोही सोधियो एसिडिक साल्ट के, त दिमागमा के राख्ने? एसिडिक भनिरहेछ भने हाम्रो के हुन्छ? त्यसमा एसिड बढी छ, बेस कम छ है, एसिड स्ट्रङ छ, बेस विक छ। तर बेसिक साल्ट भनिदियो भने के बुझ्ने? बेस स्ट्रङ छ, एसिड के छ हाम्रो? विक छ। क्लियर छ यहाँसम्म? एउटा एउटा डेफिनेसन, एउटा एउटा इक्जाम्पल पनि तपाईँ नोट डाउन गरिदिनुहोस्। NaCl, ammonium chloride र सोडियम कार्बोनेट। I hope तपाईँ यहाँसम्म बुझिसक्नुभयो। एकदमै राम्ररी यो टपिकलाई तपाईँ बुझ्दै हुनुहुन्छ। बुझ्नु भएको छैन भने केही छैन, फेरि एकचोटि हेर्नुहोस्, तपाईँ ट्राई गर्दै बस्नुहोस्। केही प्रब्लम छ भने एनी टाइम तपाईँ मलाई के भन्छ text me at any time. भयो भने म तपाईँलाई अनलाइन क्लास लिएर म तपाईँलाई सिकाइदिन्छु। No need to worry, till the time I am here, no need to worry about study. I am here to teach you all. My only motive is to teach you in a good quality है। So don't worry about study. केही बुझिन भने I am always there to make you understand. Clear छ? ओके, सो अब हामी आफ्नो नेक्स्ट हेर्छौँ। नेक्स्ट हाम्रो के हो? Physical properties of salt. अब यो साल्टको फिजिकल प्रोपर्टिजहरू के के छ? के छ? Generally salt is neutral but some may be acidic or base है। जेनरली साल्टहरू हाम्रो के हुन्छ? न्युट्रल हुन्छ, तर कुनै कुनै कोही एसिडिक हुनसक्छ या बेसिक पनि हुनसक्छ नेचरमा। क्लियर छ? Next, some salt are salty in taste but most salt are bitter है। धेरै साल्टहरू के हुन्छ? टेस्टमा साल्टी हुन्छ, तर म्याक्सिमम साल्टहरू हाम्रो के हुन्छ? तिनीहरू सब बिटर इन टेस्ट हुन्छ, एकदमै नराम्रो लाग्छ हामीलाई टेस्ट गर्दाखेरि के हुन्छ हाम्रो एकदमै नराम्रो लाग्छ। क्लियर छ यहाँसम्म? एकदमै क्लियर छ यहाँसम्म? ओके, सो अब हाम्रो नेक्स्ट टपिक, ओके, सो अब हाम्रो नेक्स्ट टपिक हो केमिकल प्रोपर्टिज अफ साल्ट। साल्टको केमिकल प्रोपर्टिजहरू के के छ है? साल्टको केमिकल प्रोपर्टिजहरू के के छ? सो के भन्दैछ? Calcium carbonate produce carbon dioxide and lime है, लाइम when heated. यसमा बढी आत्तिनु पर्दैन।
तपाईँ इफ यहाँनिर बुझ्नु भएन भने बढी आतिनु पर्दैन है। केही केही कुरा इफ तपाईँ बुझ्नु भइरहेको छैन भने ट्राई गर्नुहोस्, बुझ्नु भएन भने मलाई टेक्स्ट गर्नुहोस्, म बुझाउन ट्राई गर्छु। एक दुईचोटिमा तपाईँ बुझिहाल्नुहुन्छ है, यो फर्स्टचोटिमै तपाईँ बुझिहाल्नु हुँदैन। तर इफ तपाईँ बुझ्नु भइरहेछ भने एकदमै राम्रो, तर इफ तपाईँ बुझ्नु भइरहेको छैन भने यो केमिकल प्रोपर्टिजहरू भने no need to worry, it doesn't mean that तपाईँ कहिले बुझ्नुहुन्न, बुझ्नुहुन्छ कि बिस्तारै बिस्तारै। म जुन केमिकल के भन्छ केमिस्ट्रीको म जुन बेसिक कुराहरू अब म स्टार्ट गर्नवाला छु एकदमै बेसिकबाट, त्यो पढ्नुहुन्छ, त्योहरू त्यहाँबाट पढ्न स्टार्ट गर्नुहुन्छ भने यो सबै कुरा तपाईँ बुझ्नुहुन्छ। सो के भन्दैछ? Calcium carbonate. So calcium carbonate हाम्रो भनेको के हो? CaCO3। यसलाई हामी के गर्छौँ? यसलाई हामी ब्रेक गर्छौँ भने हामीले यसले के के दिन्छ? यसलाई हामी हिट गऱ्यौँ भने हामीले के दिन्छ? लाइम है। लाइम भनेको CaO plus CO2। अब यो कसरी भयो? केही छैन, no need to worry. Sometime रिएक्सनहरू तपाईँ रट्दा पनि हुन्छ है, केही गाह्रो छैन, रट्दा पनि भयो। के के छ? CaCO3ले हामीलाई के दियो? CaO plus हामीलाई के दियो? CO2 दियो। क्लियर छ? इन the same way के छ? पोटासियम क्लोरेट है। पोटासियम क्लोरेट, हाम्रो पोटासियम क्लोरेट भनेको के हो? KClO3, KClO3 है, KClO3 potassium chlorate. Potassium क्लोरेटलाई hit गर्यो भने यसले हामीले के दिन्छ? पोटासियम क्लोरेटलाई हामी हिट गर्यौँ भने यसले हामीलाई के दिन्छ? सो यसले हामीलाई के दिन्छ? के के भनिरहेछ? Potassium chloride, potassium chloride. So potassium chloride भनेको के हो? केसिएल है। पोटासियम क्लोराइड भनेको हाम्रो के हो? केसिएल। त्यसपछि के दियो हामीलाई यसले? अक्सिजन है। यसले हामीलाई के दियो? O2 दियो। क्लियर छ? बुझ्नुभयो यहाँसम्म? के के दियो हामीलाई? पोटासियम क्लोरेटलाई हामी हिट गऱ्यौँ भने के के हामीले दिन्छ? पोटासियम क्लोराइड र अक्सिजन यसले दिन्छ। क्लियर छ? केही छैन, बुझ्नु भइरहेको छैन भने रिएक्सनहरू गर्न भने केही गाह्रो छैन है, बिस्तारै बिस्तारै तपाईँ बुझ्दै जानुहुन्छ है। क्लियर छ यहाँसम्म? ओके, सो नेक्स्ट, तर तपाईँ नोट डाउन गर्ने छ है, नोटमा यो नोट डाउन गर्दै जानुहोस्। If possible भयो भने एक दुईवटा रिएक्सन रटे पनि केही गाह्रो छैन, एकदमै राम्ररी याद के गर्नु छ? पोटासियम क्लोरेट, पोटासियम क्लोरेट भनेको के हो? KClO3। KClO3लाई हिट गरिदियो भने मलाई के के पाइरहेछ? पोटासियम क्लोराइड, केसिएल र अक्सिजन पाइरहेछ, त्यही त हो। क्लियर छ? ओके, सो अब हामी हेर्छौँ आफ्नो नेक्स्ट टपिक। हाम्रो नेक्स्ट टपिक हो अब इन्डिकेटर्स है। इन्डिकेटर्स यो अब एकदमै इम्पोर्टेन्ट टपिक हो। इन्डिकेटर्स एकदमै इम्पोर्टेन्ट टपिक हो। सो इन्डिकेटर्स भनेको के हो? इन्डिकेटर्स भनेको यो एउटा हाम्रो के हो? सब्सटान्स हो, जसले के भन्छ हामीलाई, यसले हामीलाई हेल्प गर्छ आइडेन्टिफाई गर्न, चिनाउन, टेस्ट गर्न कि whether a substance is acidic or basic. Substance हाम्रो के हो? एसिड हो कि बेस हो, यो हामीले के गर्छ? चिनाउन हेल्प गर्छ, आइडेन्टिफाई गर्न यसले हेल्प गर्छ। कसले? इन्डिकेटर्सले। भन्नाले indicators are the substance which help us to identify whether a substance is a acidic or basic. हाम्रो सब्सटान्स एसिडिक छ कि बेसिक छ, इन्डिकेटर्सले हामीलाई मद्दत गर्छ, पत्ता लगाउन हामीलाई हेल्प गर्छ। क्लियर छ? एउटा अझै कुरा है, इफ सब्सटान्सको पिएच भ्यालु 7 भन्दा बढी छ भने त्यो हाम्रो के हो? बेस हो। क्लियर छ? र इफ सब्सटान्सको पिएच भ्यालु 7 भन्दा कम छ है, -7 छ भने, 7 भन्दा तल छ भने त्यो सबै के हो? हाम्रो एसिड हो। क्लियर छ? भन्नाले 1 2 3 4 5 6 7, 7सम्म हाम्रो के हो? एसिड हो। त्यसपछि 8 9 10 11 12 13 14 यहाँसम्म हाम्रो के हो? बेस हो। 7 to 14 base र 0 to 7 acid. Clear छ यहाँसम्म? ओके, सो अब इन्डिकेटर्स भनेको के हो? हाम्रो एउटा के भन्छ, इन्डिकेटर्स भनेको एउटा सब्सटान्स हो जसले के गरिदिन्छ हामीलाई आइडेन्टिफाई गर्न हेल्प गर्छ either substance is acidic or basic हो। सो हाम्रो फर्स्ट इन्डिकेटर लिटमस है, लिटमस पेपर, यो तपाईँलाई थाहा होला। लिटमस पेपरलाई हामी बेसमा राख्यौँ भने कुन कलरको बन्छ? लिटमस पेपर हाम्रो कुन कलरको बन्छ? ब्लू कलरको बन्छ होइन? के हुन्छ हाम्रो? ब्लू कलरको बन्छ बेसमा। तर एसिडमा लिटमस पेपर कस्तो भइदिन्छ? रेड भइदिन्छ होइन? एसिडमा के हुन्छ हाम्रो लिटमस पेपर? रेड भइदिन्छ। Are you clear यहाँसम्म? लिटमस पेपर हाम्रो के भइदिन्छ यहाँनिर? बेसमा हाम्रो के भइदिन्छ? बेसमा हाम्रो ब्लू भइदिन्छ, तर एसिडमा के भइदिन्छ? रेड भइदिन्छ। Are you clear? In the same way हाम्रो टर्मरिक है, टर्मरिक। सो अब टर्मेरिक है, यो टर्मेरिकलाई हामी बेसमा राख्यौँ भने यो कस्तो हुन्छ? सो टर्मेरिकलाई हामी बेसमा राखिदियौँ भने यो के गर्छ हामीलाई? रेड गरिदिन्छ है। यो बेसलाई के गरिदिन्छ? रेड गरिदिन्छ। क्लियर छ? तर इफ टर्मेरिकलाई हामी एसिडमा राख्यौँ भने के गरिदिन्छ यसले? येल्लो गर्छ। क्लियर छ? कस्तो हुन्छ यो? येल्लो गर्छ। लिटमस पेपर के गर्छ? बेसमा के गर्छ? ब्लू गर्छ। एसिडमा के गरिदिन्छ? रेड गरिदिन्छ। तर टर्मेरिकलाई के गरिदिन्छ यसले? बेसले के गरिदिन्छ? रेड गरिदिन्छ र एसिडले के गरिदिन्छ? येल्लो गरिदिन्छ। ठिक छ? अब नेक्स्ट एकदमै इम्पोर्टेन्ट फेनोथेल्फिन है। यसको फेनोथेल्फिनलाई अब बेसमा हामी राख्यौँ भने के हुन्छ? सो फेनोथेल्फिनलाई बेसमा हामी राख्यौँ भने यो पिङ्क भइदिन्छ है। यो कस्तो कलरको भइदिन्छ? बेसले यसलाई कस्तो गरिदिन्छ? पिङ्क भइदिन्छ। तर एसिडले के गरिदिन्छ यसलाई? कलरलेस गरिदिन्छ है। एसिडले के गरिदिन्छ? कलरलेस गरिदिन्छ।
बुझ्नुभयो? एसिडले के गरिदिन्छ? यसलाई कलरलेस गरिदिन्छ। तर यहाँसम्म बुझ्नुभयो? लिटमसलाई के गरिदियो? बेसले ब्लू गरिदियो, एसिडले रेड गरिदियो। टर्मरिकलाई तपाईँ नोट डाउन गर्दै जानुहोस् मसँग। टर्मेरिकलाई बेसले के गरिदियो? रेड गरिदियो र एसिडले के गरिदियो? येलो गरिदियो। फेनोप्थेल्पिनलाई बेसले के गरिदियो? पिङ्क गरिदियो, एसिडले के गरिदियो? कलरलेस गरिदियो। क्लियर छ? इन the same way अब यो मिथाइल अरेन्ज, यसले के गरिदिन्छ? यसले बेसमा राख्नुहुन्छ भने यसले के गरिदिन्छ? येलो गरिदिन्छ, येलो गरिदिन्छ र एसिडमा राख्नुभयो भने यसले के गरिदिन्छ? रेड गरिदिन्छ। क्लियर छ? यसले के गरिदिन्छ? रेड गरिदिन्छ। सो यति इन्डिकेटर्सको बारेमा तपाईँलाई एकदमै राम्ररी थाहा हुनुपर्छ। यति थाहा छैन भने तपाईँलाई गाह्रो हुन्छ। इक्जाममा जुन क्वेसनहरू सोध्छ, इफ यसको बेसमा क्वेसनहरू सोधियो भने तपाईँलाई गाह्रो हुन थाल्छ। सो त्यसको लागि के गर्नुहोस्, तपाईँ अहिले यो जति म लेखाएँ यो सबैलाई नोट डाउन गर्नुहोस्, प्लस यसलाई पढ्न स्टार्ट गरिदिनुहोस्। क्लियर छ? Are you clear? Okay. So अब नेक्स्ट हाम्रो के हो, यहाँनिर यो येलोको स्पेलिङ यहाँनिर डब्लु छुट्यो होइन। सो फेरि तपाईँहरू भनिदिनुहुन्छ कि येलोको स्पेलिङमा मिस्टेक भयो, नो निड, यो माइनर मिस्टेकहरू हुन्छ, त्यो तपाईँहरू आफै हेर्नुहोस् है। ओके, सो अब यहाँनिर एउटा तपाईँको बुकमा सायद दिएको छैन, तर एउटा वर्ड हुन्छ ओल्फ्याक्ट्री भनेर है। ओल्फ्याक्ट्री भनेर तपाईँकोमा छैन, तपाईँको बुकमा I hope हाम्रो सिलेबसमा यहाँनिर अहिले 8 क्लासमा I don't think so, म सिलेबसहरू हेरेँ 8 क्लासको, म बेसिकली सिलेबस हेरेँ, त्यहाँनिर छैन हाम्रो। सो यो के हुन्छ, म अलिकति आइडिया तपाईँलाई गरिदिन्छु। यो स्मेलिङ है, जो अन्धो हुन्छ उसले कसरी पत्ता लगाउने कि त्यो सब्सटान्स एसिड हो कि बेस हो। सो त्यो बाई स्मेलिङ पत्ता लगाउन सक्छ, त्यसको त्यो सबै ओल्फ्याक्ट्रीभित्र आउँछ। क्लियर छ? जस्तै क्लोभ अरू भयो, अनियनहरू भयो, योहरू के हो, यो सबै त्यसमै आउँछ। त तपाईँले भेनिलाहरू भयो, यो सबै त्यसमा आउँछ। इफ तपाईँलाई थाहा छैन भने केही छैन। र जसलाई हाम्रो म्याक्सिमम् जो एकदमै 50 आउट अफ 50 ल्याउने सोच राख्नुहुन्छ उहाँहरू अलिकति यो माइन्डमा राख्नु होला ओल्फ्याक्ट्री भनेर। जसले के गर्छ, स्मेलमा हामी जो अन्धो मान्छेहरू हुन्छ त्यो कसरी पत्ता लगाउने कि सब्सटान्स उसले के हेर्न सक्छ, उसले के हामी फेनोथेल्पिन उसलाई दियौँ, उसलाई हामी के भन्छौँ फेनोथल्फिन दियौँ अनि भन्छौँ कि तिमी यो सब्सटान्समा हेर कि के भन्छ एसिड हो कि बेस हो। तपाईँलाई दियो भने तपाईँ मजाले के गर्नुहुन्छ, फेनोथेल्पिनलाई के भन्छ त्यो लिक्विडमा तपाईँ भित्र राखिदिनु भयो। If फेनोथेल्पिन कलरलेस भइदियो भने तपाईँ भनिदिनुहुन्छ त्यो के हो, तपाईँको एसिड हो। र if pink भइदियो भने तपाईँ भनिदिनुहुन्छ बेस हो। तर एउटा अन्धोले कसरी भन्छ? सो त्यो मेथडबाट अन्धोले पत्ता लगाउन सक्छ, ओल्फ्याक्ट्रीको मेथडबाट। Okay, so now our next topic is, हाम्रो नेक्स्ट टपिक हो एसिड रेन है। I don't think so यो टपिक तपाईँले मलाई राम्ररी पढाउनुपर्छ, तपाईँ आफै पढ्न सक्नुहुन्छ यो टपिकलाई बुकबाट होइन। एसिड रेन भनेको के हो? एसिड रेन भनेको the mixing of a small amount of acid in rain water due to the chemical reaction caused by industrial gas in the atmosphere है। जसरी हाम्रो इन्डस्ट्रीबाट ग्यासहरू हुन्छ, यो सबै के हुन्छ माथि जान्छ अनि माथितिर के हुन्छ हाम्रो एटमोस्फियरमा केमिकल रिएक्सन हुन्छ, त्यसको कारण के हुन्छ सबै एसिड बन्छ। त्यो सबै के हुन्छ तपाईँले पानीसँग जसरी मिक्स भइदियो भने, म के भनेको थिएँ, पानीसँग जसरी मिक्स हुन्छ अनि के हुन्छ त्यो एसिड बन्न स्टार्ट भइदिन्छ। एसिड भनेको के हो? Acid is a substance which give hydrogen ion when dissolve in water. Acid के हो, जसरी वाटरसँग रिएक्ट गरिदियो त्यो हाम्रो लागि के हो, एकदमै खतरनाक हो, एकदमै डेन्जरस हो। सो एसिड रेन पनि त्यही हुन्छ है। तपाईँ अब त्यसमा तपाईँको बुकमा I think कजेसहरू होला, एसिड रेन किन लाग्छ, due to industrial gas, due to old vehicles, आजकल के भन्छ तपाईँको थुप्रै रिजनहरू छ, बुकबाट हेरेर तपाईँ गर्नुहोस्। त्यसको इफेक्ट के हो, एसिड रेन भयो भने त्यसको के इफेक्ट हो, हाम्रो के भन्छ ह्युमन प्रजातिमा असर पर्छ, एनिमलहरूलाई असर पर्छ, थुप्रै के भन्छ मोनुमेन्ट्सहरू हाम्रो सबै डिस्ट्रोय हुन्छ, यसलाई कसरी कन्ट्रोल गर्ने भन्नाले के यो सबै के हुन्छ इन्डस्ट्रियल ग्यासेसहरूलाई कन्ट्रोल गर्ने, यही सबै कुराहरू हो। यो सबै तपाईँ आफैले पढ्न सक्नुहुन्छ। केही डाउट होला भने मलाई तपाईँ म्यासेज गर्न सक्नुहुन्छ, मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, एनी टाइम कमेन्ट डाउन पनि गर्न सक्नुहुन्छ। के के कसरी के भन्छ केही प्रब्लम छ भने कमेन्ट डाउन मजाले गर्नुहोस् र यो टपिकलाई एकदमै राम्ररी पढ्नुहोस्, किनकि यो एकदमै इम्पोर्टेन्ट टपिक हो। र यसको अझै डिटेल्समा हामी जुन बेला हामी प्र्याक्टिस गर्छौँ, एसिड बेस एन्ड साल्टको जुन बेला हामी प्र्याक्टिस गर्छौँ त्यो बेला हामी अझै यसको डिटेल्समा जान्छौँ। यो डिटेल्समा यति थाहा भएपछि तपाईँको acid base and salt clear छ। ओके, सो अब त्यति बेला हामी अझै डिटेल्समा गएर प्रब्लमहरू सोल्भ गर्छौँ। केही प्रब्लम छ भने do comment, do text me, feel freely to text me at any time. Okay, so आज तपाईँ यो पढ्दै गर्नुहोस्। हस् त, thank you for today.